खबर गरेका थियौँ, त्यसै पनि हामी समयभन्दा 120 मिनट ढिलो भइसकेका छौँ। अझै 2-4 मिनट मैले गनिनँ, माफ गर्नुहोला। र यो विमोचन कार्यक्रम, आजको विमोचन कार्यक्रमको सभाध्यक्षको रूपमा सभापतित्वको आसन ग्रहण गरिदिनु हुन दुधौली प्रज्ञा प्रतिष्ठानका सभापति श्री दिल पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल, त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट आउनुभएको छ, उहाँलाई हामीले निम्त्याएका छौँ। उहाँलाई। त्यसै गरी दुधौली नगरपालिकाका उपमेयर उपप्रमुख आदरणीय बालकुमारी अधिकारीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आदरणीय पदमसिंह विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुधौली नगरपालिका शिक्षा शाखा प्रमुख हुनुहुन्छ उहाँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 का पूर्व सांसद श्री गङ्गा प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय साहित्यकार महेश प्रसाई दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय दाई दुर्गा प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन साहित्यकार ब्लास्ट टाइम धरानका सम्पादक आदरणीय दाई गोपाल देवानलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन डाक्टर पुष्पराज भट्टलाई हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणको सिलसिलालाई अझै अगाडि बढाउँछु। सम्पूर्ण अतिथिहरूलाई हामीले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। टङ्कध्वज थापा, प्रलेस अध्यक्ष सिन्धुली, उहाँलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नन्दलाल श्रेष्ठ भावुक, राष्ट्रिय लोक तथा धनमाया राई, प्रलेस उपाध्यक्ष सिन्धुली, शारदा पहाडी, उमानाथ साहित्य प्रतिष्ठान उपाध्यक्ष सिन्धुली, केदार देवकोटा, उमानाथ साहित्य प्रतिष्ठान सचिव सिन्धुली, इन्दिरा काफ्ले, साहित्यकार, स्कलर्स र राजनीतिक अभियन्ता दुधौली नगरपालिका, श्री किरण झा, मैथिली नेपाली साहित्यकार, निला घिमिरे कवि, धनमाया भण्डारी गुल्मीबाट आउनुभएको छ। मैले अलि एक्सिलरेट गरेको छु, कार्यक्रमलाई अलि एक्सिलरेट गर्नु आवश्यक छ किनकि हामी समयभन्दा ढिलो छौँ। म सरासर नाम पढ्छु, तपाईँहरू आसन ग्रहण गर्दै जानुहोला। श्री अग्रिम अधिकारी, मैयालाल नेउपाने, बाबुराम फुयाल, सरी, राजकुमार माझी, सुरज कोइराला, सीता सत्याल, अस्मिता दाहाल, बाबुराम साई भूषाल, गरिदिनु हरिकृष्ण काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहण गराइसकेको छु। हामी सम्पूर्ण साहित्यकार, रङ्गकर्मी, एकाडेमिसियन, राजनैतिक अभियन्ता, हामी यहाँ जति उपस्थित छौँ सब सम्पूर्णलाई स्वागत गरिदिनु हुन आजको स्वागत मन्तव्यका लागि म आदरणीय मित्र रविन्द्र भट्टराईलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
आज 11 गते शनिबारको दिन यो दुधौली नगरपालिकाको यो एउटा हलमा हामी आज साहित्यिक माहौल बनाउनका लागि यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुवर्गज्यू, सहकर्मी साथीहरू लगायत सम्पूर्णमा म रविन्द्र भट्टराईको तर्फबाट यो साहित्यकालीन अभिवादन टक्र्याउन चाहन्छु र नमस्ते पनि भन्न चाहन्छु। कार्यक्रम हाम्रो यो दुधौली नगरपालिकामा विशेष गरी प्रज्ञा प्रतिष्ठान गठन भए लगतै को एउटा यो पहिलो कार्यक्रम हो। साहित्यिक माहौल यो पहिलो कार्यक्रम पनि यतिको धेरै जमघट हुनु भनेको धेरैभन्दा ठुलो कुरा हो। र हाम्रो यो दुधौली साहित्यिक प्रतिष्ठान, यो दुधौली प्रज्ञा प्रतिष्ठानको आयोजनामा हामीले कार्यक्रम पहिलोचोटि गरिरहेका छौँ।
यसमा कुनै पनि त्रुटिहरू हुनसक्छ, त्यसलाई चाहिँ सबैजना मिलेर यसलाई भुलबस गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो सानो निमन्त्रणा स्वीकारेर पनि आउनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अझ विशेष गरी हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै आभार प्रकट गर्दै दुधौली प्रज्ञा प्रतिष्ठानको तर्फबाट र म व्यक्तिगत रविन्द्र भट्टराईको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै शुभकामना गर्दै बिदा हुन्छु। नमस्ते।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अर्को प्रमुख चरणमा आइपुगेका छौँ। म दुईटा कार्यक्रमलाई सँगसँगै जोडेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। लोकेन्द्र डहरेको मुक्तक सङ्ग्रह सन्की सिपाहीको विमोचन र कार्यक्रमको उद्घाटनलाई म जोड्न गइरहेको छु। पुस्तक विमोचनका लागि सम्पूर्ण अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दै कार्यक्रमको उद्घाटन मैनबत्ती जलाएर कार्यक्रमको उद्घाटन गरेर विमोचन गरिदिनु हुन आदरणीय प्रमुख अतिथि प्राध्यापक डाक्टर श्री खगेन्द्र प्रसाद लुइटेल सरलाई हार्दिक अनुरोध गर्दछु। यो किताबको अधिकार लोकेन्द्र डहरेबाट अब हामी पाठकसम्म प्रत्यायोजन भएको छ। त्यसैले किताबका बारेमा अब हामीले बोल्न पाउँछौँ। यो हाम्रो प्रपर्टी, हाम्रो सम्पत्ति भएको छ, नेपाली साहित्यको सम्पत्ति भएको छ। सुरुमा यो किताबको बारेमा लोकेन्द्र डहरेजीले मलाई दाइ समीक्षाका लागि तपाईँले केही लेखिदिनु होला, बोलिदिनु होला भनेर यो किताब मलाई पठाउनु भएको थियो। आज परिस्थितिले म कार्यक्रम सञ्चालक छु, त्यही भएर किताबको समीक्षा म गर्दिनँ। र पनि एउटा पाठकको हैसियतले म दुईवटा कुरा राखेर यो किताबको समीक्षा मन्तव्यका लागि आदरणीय दाई महेश प्रसाईलाई यो मञ्चमा बोलाउँछु। तपाईँहरूको हातमा किताब छ कि छैन, भएपछि हेर्नुहोला। 37 नम्बरको एउटा मुक्तक छ, मर्न पाएको भए हुन्थ्यो गर्भमै मेरी आमाको, देख्नु पर्ने थिएन यो हाल फेरि मेरी हाल फेरि आमाको, रुने थिएनन् आज यति नेपाल आमा पनि बाँझै कोख भइ। अवाञ्छित शब्दहरू प्रयोग गरिएको साहित्य मैले पढेको थिइनँ। साहित्यमा यस्तो गर्न पाइन्छ कि पाइँदैन? हामीले त्यस्तो युगको सुरुवात गर्न खोजेको हो कि होइन? यो एउटा बहसको विषय होला। तर तपाईँहरू सबैले पढ्नु भएको छ, म्याक्सिम गोर्कीको देशद्रोहीकी आमा भन्ने कथा सायद पढ्नुभयो होला। एउटा छोरो एउटा पुत्र कुपुत्र बन्न सक्छ, तर एउटी आमा कहिले कुआमा बन्न सक्दिनन्। हामी पनि नेपाली साहित्यको उसमा योभन्दा बाहिर गएर साहित्य अभ्यास गरिरहेका छौँ जस्तो मलाई लाग्दैन। यसका अरू मुक्तकहरू असाध्यै पन्चिङ टाइपका छन्, पन्चिङ टाइपका, जस्तो कि 82 नम्बरको एउटा मुक्तक छ, बनाऊ सुन्दर संसार अब, बाँडौँ आसपासमा प्यार अब, हतियारले खायो मान्छे धेरै, खाओस् खियाले हतियार अब। यस्ता मुक्तकहरू छन् यहाँ। त्यही भएर लोकेन्द्र डहरेको यो किताबलाई हामी पाठकहरूले निष्पक्ष ढङ्गले पढौँ। म अङ्ग्रेजीको विद्यार्थी भएकोले यसको ब्रुटल एनालाइसिस भन्छु म, एकदम निर्दयी भएर समीक्षा गर्नुपर्छ, किनकि आउने साहित्य खानिनुपर्छ, आउने साहित्य योभन्दा अझै सुन्दर हुनुपर्छ भन्ने मेरो मत। लोकेन्द्र भाइको अनुरोधमा समीक्षात्मक टिप्पणी उद्घोषककै रूपबाट मैले यति आग्रह गरेर बोलेँ। हुन त म उद्घोषक मात्रै थिएँ, यो समीक्षात्मक टिप्पणीसहित।
दुधौली प्रज्ञा प्रतिष्ठान दुधौली नगरपालिकाद्वारा आयोजित समारोहका सभापति एवं दुधौली प्रज्ञा प्रतिष्ठानका कुलपति सशक्त साहित्यकार आदरणीय श्री दिलीप पौडेलज्यू र यस समारोहको प्रमुख आतिथ्य ग्रहण गर्न काठमाडौँदेखि पाल्नुभएका त्रिभुवन विश्वविद्यालयका प्राडा र नेपाली समालोचना, नेपाली साहित्यको पाठ्यक्रमका एउटा संस्था बनिसक्नुभएका आदरणीय साहित्यकार डाक्टर खगेन्द्र मुखियाज्यू, यसै गरी दुधौली प्रज्ञा प्रतिष्ठानलाई स्थापना गरेर प्रवर्धन गर्नका लागि आर्थिक, सामाजिक, सांस्कृतिक, नैतिक रूपबाट साथ र सहयोग प्रदान गर्नुहुने यस नगरपालिकाकी आदरणीय उपमेयर बालकुमारी अधिकारी दनुवारज्यू, आज आफ्नो स्वास्थ्यको कारणले मन मात्रै यहाँ पुर्याउनुभएका, शरीर चाहिँ काठमाडौँमा राख्नुभएका मेयर साहब आदरणीय घनश्याम रावलज्यू, उहाँले यो प्रज्ञा प्रतिष्ठान स्थापना गर्न दिल पौडेल, मणि काफ्ले, इन्दिरा काफ्ले, रविन्द्र भट्टराई, रोहित गुरुङ, रोहित भट्टराई अनि यस क्षेत्रका आदरणीय नेता गङ्गाप्रसाद नेपाल, पूर्व देवी प्रसाद पराजुली लगायत यस क्षेत्रका अग्रणी सामाजिक अभियन्ता, नागरिक समाजका विशिष्ट व्यक्तित्वहरूलाई लिएर यो संस्थालाई स्थापना गरेर अगाडि बढाउन मद्दत गर्नुहुने समग्र दुधौली नगरपालिकाका नागरिक समाज, बुद्धिजीवी समाज, बौद्धिक समाज, प्राध्यापक समाज र सचेत जनहरू लगायत गुल्मीदेखि सिन्धुली माडीदेखि पाल्नुभएका विशिष्ट संस्थाहरू तल आउनुभएको छ।
के गरे त्यस्तो? हँ?
जनकपुरबाट पनि एक हाम्रा झा नामले बिर्सेँ, किरण झा लगायत अन्य जिल्लाबाट छेउछाउका ठाउँहरूबाट आज लोकेन्द्र डहरेको किताब विमोचनमा त्यो अवसर पारेर कविता हामीलाई श्रवण गराएर हामीलाई कृतार्थ तुल्याउनु हुने ती सबै संस्थाहरू, यस क्षेत्रका समग्र संस्थाहरू पनि र मसँगै काठमाडौँबाट आउनुभएका अर्का नेपाली लघुकथामा पिएचडी गर्ने, लघुकथालाई प्रवर्धन गर्ने, नेपाली लघुकथालाई चाहिँ हाम्रा विश्वविद्यालयका कतिपय पण्डित पुरोहित पीठाधीशहरूले अझै पनि साहित्यको विधा होइन भनिरहेका सन्दर्भमा यसलाई जागरण गर्न, प्रवर्धन गर्नका लागि लागि पर्नुभएका डाक्टर पुष्करराज भट्टज्यू अनि हाम्रो यस क्षेत्रका एउटा रत्न हुनुहुन्छ कविताको महाकवि चेत प्रसाद ढकाल उपाध्यायज्यू लगायत यहाँ समग्र साथीहरू। यो आज यो समारोहमा किताब विमोचन त एउटा हामीलाई अवसर हो, तर यो क्षेत्रमा, यो कोल्टे परेको क्षेत्रमा अहिले चतरासित जोड्न थालेको छ। यो ठाउँले अलिकति विकास र विस्तार गरेको छ। 60% दनुवारहरू बसेको ठाउँ यो, जो आर्थिक रूपले सामाजिक रूपले पिछडा वर्गमा पर्छन्। ती दनुवार समाजले पनि यहाँ सामाजिक काम गरेर, विकासका काम गरेर, साहित्यिक सांस्कृतिक काम गरेर यो क्षेत्रलाई राष्ट्रमै चिनाउन, अन्तर्राष्ट्रिय चिनाउन मद्दत गर्नुहुने कमलाखोज बालगृहका ब्रह्मकुमार दनुवारज्यू लगायत धेरै विशिष्ट व्यक्तित्वहरूले चाहिँ मलजल गरेको ठाउँ अहिले यो आकर्षणको केन्द्र बनेको छ। त्यसमा पनि दिल पौडेल, मणि काफ्ले, इन्दिरा काफ्ले, रोहित गुरुङ, रोहित भट्टराई, रविन्द्र भट्टराई, दिपेन्द्र लगायत गङ्गाप्रसाद जस्ता चाहिँ अग्रज नेता अगाडि लाएर बालकुमारी अधिकारी दनुवार जस्तो उपमेयर नगरकी म चाहिँ माता भन्छु, दुधौली नगरको माता हुनुहुन्छ, पिताको रूपमा घनश्याम रावत हुनुहुन्छ। यस्ता विशिष्ट व्यक्तिहरूले एउटा केन्द्रलाई पनि सृजनात्मक चुनौती दिने काम गर्नुभएको छ। दुधौली प्रज्ञा प्रतिष्ठान स्थापना गरेर उहाँहरूलाई म हार्दिक अभिवादन, अभिनन्दन भन्नुहुन्छ जय नेपाल, लाल सलाम भन्नुहुन्छ, सबै किसिमको अभिवादन म चढाउन चाहन्छु। हामी विभिन्न जातिका, विभिन्न भाषाका, विभिन्न संस्कृतिका प्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर जन्माउने यो माटो। त्यसै गरी अरू विशिष्ट धरणीधर जागरण कवि धरणीधर कोइराला पनि यसै प्रकार हुन्छ। प्रहलाद सिन्धुली, विवश बस्ती जस्ता लगायतका धेरै सशक्त कार्यकर्ताहरू, के अरे लेखकहरू, स्रष्टाहरूलाई जन्माएको यो धरती हो। अब यहाँ मैले दिल पौडेलको, उपमेयरको र अरू साथीहरूको मणि काफ्लेको बयान गरौँ भन्ने नठान्नुहोला। हामी ऋग्वेदमा एउटा शब्द छ, के अरे वाकभूषण, बोलीको गहना। हामी सरस्वतीका पुत्रहरूले मिठो बोल्नुपर्छ र मिठो काम गर्नुपर्छ। त्यसले गर्दाखेरि राम्रो कामको सराहना गर्न हामी नेपाली समाज अलिक पछि परेका छौँ। भर्खर खुट्टा तानेको काट्छौँ, भर्खर तान्छौँ, ओह्राल्छौँ है, ग्रुपिजम तयार गर्छौँ। यो विसङ्गति पनि हामीसँग छ। त्यस्तो विसङ्गतिलाई चिरेर चाहिँ दिल पौडेलले यहाँ विकास निर्माणमा डोलीबिहारबाट चाहिँ करोडौँ अरबको रुपियाँ लगानी गर्न लगाएर करोडौँ गिराएर पुल पुलेसा, बाटोघाटो, सिँचाइका लागि उहाँले अभियन्ता भएर काठमाडौँमा बसेर काम गर्नुभएको मैले आफ्नो आँखाले देखाएको छु। उहाँले चाहिँ नेता सांसद मन्त्रीहरूसँग झगडा गरेर पनि देखाएको छु। यो कारण के कारण हुँदैन भनेर प्रश्न गर्दा उनीहरूले उहाँको एउटा नैतिक वाक्यहरूको अगाडि नतमस्तक भएर यहाँ आर्थिक सहयोग बजेटहरू पठाएर यहाँ धेरै कामहरू भएका छन्। अब त्यसै क्रममा उहाँ आफै साहित्यकार भएको हुनाले अब यहाँका गुरुहरू, यहाँका गङ्गा सर जस्ता नेताहरू अब चित्त दुखाएछन् क्या, यस पटक फुलहरूले साह्रै चित्त दुखाएछन् क्या र उपरान्त यो माटोमा उम्रनु भन्न थालेका छन्। यस पटक फुलहरूले साह्रै चित्त दुखाएछन् क्या र उपरान्त यो माटोमा उम्रनु भन्न थालेका छन्। चरी पन्छीहरूले पनि यो मैलो आकाशमा कावा नखाने कुरा खासखुस गर्न थालेका छन्। यस पटक फुलहरूले साह्रै चित्त दुखाएछन् क्या र उपरान्त यो माटोमा उम्रनु भन्न थालेका छन्। चरी पन्छीहरूले पनि यो मैलो आकाशमा कावा नखाने कुरा खासखुस गर्न थालेका छन्। बिरालो जातिले पनि कराईको दुध नघोप्ट्याउनेतिर फर्काएका छन् मन। गल्लीका कुकुरहरू पनि शाकाहारी हुन थालेको मौसम। यसपटक फुलहरूले साह्रै चित्त दुखाएछन् क्या र उपरान्त यो माटोमा उम्रनु भन्न थालेका छन्। चरी पन्छीहरूले पनि यो मैलो आकाशमा कावा नखाने कुरा खासखुस गर्न थालेका छन्। बिरालो जातिले पनि कराईको दुध नघोप्ट्याउनेतिर फर्काएका छन् मन। गल्लीका कुकुरहरू समेत शाकाहारी हुन थालेको मौसम। उनी अघिल्तिर रङ रङका कलाकारिता।
सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि तथा विशेष अतिथि र यस लोकेन्द्र डहरे कृति विमोचनमा यहाँसम्म आएर यस विमोचन कार्यक्रमलाई के अरे भव्यता र सभ्यताका साथ सफल पारिदिनु हुने सम्पूर्ण दुधौली साहित्यिक प्रज्ञा प्रतिष्ठानको स्थापना गरिदिनु यस दुधौली नगरपालिकाका नगर प्रमुख तथा उपप्रमुख र सम्पूर्ण प्रतिनिधिलाई म यस कार्यक्रममा धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट स्वीकार्नुहोस्। न्यानो नमस्कार, नमस्ते र जय। अब मैले
रिचर्ड कोइराला।
सानो यो लोकेन्द्र डहरेको कृतिमा लाम्बता लाग्ने अवसर मैले पनि सानो अवसर पाएँ।
हजुर।
यो अवसर म कहाँ त्यत्तिकै आइदिएको त होइन, मैले पनि उनका केही कृतिहरू यस अगाडिका कृतिहरू पनि हेरेँ र अन्य कृतिहरू पनि, साहित्यिकका कृतिहरू र वाङ्मयका कृतिहरू मैले कहिलेकाहीँ खोजेर पढ्ने हेर्ने समय पाउँदाखेरि गर्ने र त्यसै सन्दर्भमा आफ्नै ठाउँको एउटा स्रष्टा जन्मेछन् भन्ने हिसाबले मैले उहाँको कृति हेरेँ। हेर्दाखेरि त्यसमा चाहिँ एउटा लेखन मलाई त्यो जुन बाहिरी आवरणमा थोरै लेखन, भित्री धेरै कुरा थियो तर पनि बाहिरी आवरणमा एउटा थोरै कुराहरू थियो। त्यहाँ यति बान्की परेको यति राम्रा शब्दहरू र यति मिठा कुराहरू थिए जहाँ मलाई पनि प्रेरित गर्यो, यो साहित्यभित्र छिरौँ छिरौँ लाग्यो। तसर्थ मैले पनि यो लोकेन्द्र डहरे चाहिँ एउटा पाण्डुलिपि हातमा लिएर हिँडिरहेको बेलामा तथा यो टाइप गर्ने बेलामा चाहिँ अब हाम्रो एउटा मेरो सहकर्मी साथी हुनुहुन्थ्यो, अहिले त जागिर छोडेर गइसक्नुभयो, कम्प्युटर अपरेटर भाइ हुनुहुन्थ्यो हेम सुमार भन्ने। उहाँ राम्रो राम्रो हुनुहुन्थ्यो, ज्ञान थियो उहाँसँग कम्प्युटर। तसर्थ उहाँलाई टाइपिङबाट ल्याउने बेलामा चाहिँ कुरा भयो, त्यहाँभित्र कोठामा म पनि थिएँ, त्यति बेला कुरा भयो, दाइ कृति तेस्रो आउँदैछ, तर अलिक खाचाखुची यो सम्पादक कसैले गरिदिन्थ्यो कि भन्ने आशामा थिएँ, अब आफै जाने भयो भन्ने कुरा लाग्यो। तसर्थ यो पीडामा चाहिँ म पनि परेको थिएँ। योभन्दा अगाडि पनि त्यसै गरी नै मैले पनि मेरो बेलामा पनि कुनै कृतिहरू, कुनै पाण्डुलिपिहरू लेखेँ, तर अहिले जस्तो यो यस्तो खालको यो साहित्यिक सिर्जनामा यसरी अगाडि बढ्नुपर्छ भन्ने या सबै गुरुवर्गहरूबाट मैले यतिको शिक्षा चाहिँ पाएको थिइनँ। मसँग भएको पाण्डुलिपि पनि कसैले लगेर छापेर कसै कहाँ हाटबाट बजार पुग्ने रहेछ भन्ने कुरा चाहिँ मलाई त्यहाँ थिएन। मैले पढ्दाखेरि गुरुहरूबाट एउटा कुरा सुनेको थिएँ, साहित्यमा कि साहित्य बिनाको समाज र समाज बिनाको साहित्य लङ्गडै हुन्छ पनि थियो मलाई। टक्रक यो डहरेको एउटा कृति यो जब पाण्डुलिपि त्यहाँ हामी कहाँ टाइपिङमा कृतिमा जोडिन आइपुगेको र यो साहित्यिक कृतिमा यहाँहरूले समीक्षा गर्ने कुरा, यहाँहरूले भन्ने कुरा धेरै होला, तर पनि म चाहिँ एक खालको अब यो साहित्यप्रति लगाव राख्ने साथीहरूलाई र अब आउने जुन मभन्दा पनि पछाडि अब कोही भाइहरू भाइ बहिनीहरू त्यसरी नै पीडित हुनुहुन्छ होला, यदि त्यस्ता पीडित छन् भनेदेखि यो एउटा आज जहाँ हामी यो दुधौली साप्ताहिकका संवाददाता साथीहरू, सम्पादकजीहरू समक्ष बसेर हामी यसरी कार्यक्रम चल्दा उहाँहरूले पनि एउटा स्पेस दिनु पऱ्यो, त्यसमा एउटा ठाउँ दिनु पऱ्यो साहित्यलाई, र साहित्य सिर्जनाको अलिकति त्यसले ठाउँ पायो भने अझ यो दुधौली जुन हामीले यो दुधौली प्रतिष्ठान साहित्यिक प्रतिष्ठान एउटा हामीले चाहिँ यहाँ बीजारोपण गरेका छौँ, त्यसले अझ मुहार फेर्नेछ, अझ रूप अगाडि लैजानेछ र सम्पूर्ण साहित्यहरू एकबद्ध भएर सम्पूर्ण साहित्यिक कृतिहरू एकपछि अर्को गरेर आउनेछन्। मलाई त लाग्छ यो लोकेन्द्र डहरेको साहित्यिक कृति बडो भाग्यमानी रहेछ, किनकि दुधौली साहित्यिक प्रतिष्ठान हुनुभन्दा अगाडि यो लेखन सुरु भएको, तर यो लेखन सुरु हुनु लेख्दाखेरि छापिँदा छापिँदै बिचमा यहाँ आएर एउटा दुधौली साहित्यिक प्रतिष्ठान को जन्म भयो।
तिर लागिन। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, आयोजक, प्रकाशक, त्यसै गरी सभाध्यक्ष, प्रमुख अतिथि लगायत सबैलाई धन्यवाद। आफ्नो ठाउँमा यथास्थानमा मैले सम्मान गर्दै म दुईटा आफ्नो कुरा राख्न चाहन्छु। धेरै कुरा पनि नगरौँ, किनभने हामी धेरै छौँ, मलाई थाहा छ। म सँगसँगै सिन्धुलीबाट हामी नारिएर थुप्रै एउटा जत्था नै आएका छौँ। मलाई लाग्छ उहाँदेखि यहाँसम्म आइसकेपछि हामी स्रष्टाहरू अलिकति ठाउँको खोजीमा पनि हुन्छौँ, कहाँ समय मिल्छ एउटा रचना सुनाइहालौँ, त्यो ताकमा हुन्छौँ। त्यसले गर्दाखेरि मैले यहाँ धेरै कुरो भनिरहनु पर्दैन। निर्विवाद छ, तपाईँहरू सबैका हातमा सन्की सिपाही आइपुगेको छ। यहाँ लोकेन्द्र डहरे कतिको सन्केका छन् तपाईँहरूले हेर्न सक्नुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ। यहाँ निकै नै मैले जति पनि पढेँ सरसर त्यहाँ बस्दाखेरि मैले यहाँ आदरणीय स्रष्टाज्यूका विज्ञ विद्वानज्यूहरूका वचन, आशीर्वचन सुन्दा सुन्दै यहाँ लोकेन्द्र डहरेका भावनाहरू मध्ये केही भावना मैले पढ्न भ्याइसकेको छु। त्यो भित्र मैले सर हेर्दा सबै एकनासका छन्, अघि पनि कुरो आयो, सबै एकनासका छन्, कम 101 मुक्तकहरू छन्। मुक्तक आफैमा छोटो तिखो प्रहार हुन्छ। म भन्छु खुकुरीको दापमा खुकुरी राख्ने चलन हुन्थ्यो पहिला पहिला, दापमा खुकुरी राख्ने, छेउमा एउटा कर्द राख्ने, कर्दले काम गर्छ भने खुकुरी किन झिकिरहने हो? सबै कर्दहरू छन् यहाँ। यहाँ खुकुरी तरबार त्यो लामा लामा रचनाको आवश्यकतै छैन, एक एक रचना पूर्ण छन्। आजको विकृति विसङ्गतिलाई झापड हान्नको निम्ति डहरेका एक एक मुक्तकहरू नै काफी छन्। जस्तो अहिले वर्तमान राजनीतिक परिप्रेक्ष्यमा चलिरहेका विकृति विसङ्गति चाकडी चाप्लुसीहरू छन् नि, ती चाकडी चाप्लुसीलाई डहरेले यसरी हिर्काएका छन्। भित्र खस्रो हुन्छ जसको उसकै चिल्लो मोहडा हुन्छ, भित्र खस्रो हुन्छ जसको उसकै चिल्लो मोहडा हुन्छ, नरम हुन्छ गुदी जसको बोक्रा त्यसकै कडा हुन्छ। मिठो स्वरमा सुसेलेरै मार्छ मृग शिकारीले, मिठो स्वरमा सुसेलेरै मार्छ मृग शिकारीले, प्रिय मधुर बोल्नेको नै मनमा विषको घडा हुन्छ। यस्ता 101 मुक्तकहरू छन्, तपाईँ पढ्नुहोस्। मैले लोकेन्द्र डहरेको डायरी पढेको छु। डहरेको डायरी यात्रा जहिले पनि अगाडि बढ्नुपर्छ। यति भनौँ, सन्की सिपाही अगाडि बढेको छ। यो सिपाहीले निश्चित नै नेपाली साहित्य भण्डारमा मुक्तकको क्षेत्रभित्र मुक्तकको एउटा सेल्फमा राम्रो स्थान पाउनेछ भन्ने मलाई लागेको छ। यति मात्रै मैले भने। अब भन्छु दुधौली नगरपालिका, म छिमेकी नगरपालिका, यही जिल्लाको कमलामाई नगरपालिकाबाट आएको मान्छे। त्यहाँ हाम्रा थुप्रै साहित्यिक सङ्घ संस्थाहरू छन्, थुप्रै पुस्तकालयहरू छन् साहित्यसँग सम्बन्धित, हामी थुप्रै साहित्यलाई स्थान दिने पत्र पत्रिकाहरू छन्। यो त विकास सिधो छ, यसले गर्न थुप्रै बाँकी छ। तर फेरि पनि घनश्याम राउत आदरणीय मेयर साहब दाई हुनुहुन्छ, मैले उहाँसँग एकाधचोटि भेटेको पनि छु, निकै नै सौहार्द हुनुहुन्छ। त्यसै गरी उपमेयरज्यू यहाँ आउनुभएको छ। उहाँहरूलाई भर्खरै उहाँहरूले निकै नै गरिमामय नेपाली भाषा साहित्यको क्षेत्रमा हामी नेपाली भाषा साहित्य नेपाली बैखरीलाई माया गर्ने मान्छे, हामी यति धेरै नेपाली भाषा साहित्य भनेपछि हुरुक्क हुने मान्छेका लागि बडो गर्वको कुरा हो, बडो खुसीको कुरा हो। उहाँहरूले प्रज्ञा प्रतिष्ठान, दुधौली प्रज्ञा प्रतिष्ठान नामको एक हिसाबले हेर्ने हो भने स्थानीय दुधौली नगरपालिका आफैमा एउटा सरकार हो। सरकारको नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्यहाँसम्म मफसलका साहित्यकारहरू कहिले पुग्ने, हामी कहिले पुग्ने? त्यहाँभित्र थुप्रै विकृति विसङ्गति छन्। तर अघि नै कुरा आइसकेको छ, यहाँ कुनै पनि को डेमोक्रेट्स हुन्छ, को के हुन्छ, राजनीतिक हिसाबको कुरा छैन, जातीय हिसाबको कुरा छैन, को दनुवार, को बाहुन, को क्षेत्री, यहाँ कुरा छैन, यहाँ समानता छ। त्यसकारण त्यो सामञ्जस्यले, त्यो समन्वयले एउटा सिङ्गो दुधौली प्रज्ञा प्रतिष्ठान जन्माउन सफल भएको छ। नगर कार्य समितिबाट उहाँहरूले यसलाई पारित पनि गराउनु भएको छ, अझै कोष पनि छुट्याउनु भएको छ। म एकचोटि फेरि मेयर साहब, उपमेयर साहब लगायत संलग्न सबैलाई अनि दिल पौडेल सरलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने यो हामी सबै भाषा साहित्यकर्मीहरूको लागि गौरवको कुरा हो। यति मात्रै भने मैले। अब म आफ्नो एउटा रचना वाचन गर्छु। रक्तवीरको आवाज मेरो कविता छन्दमा छ, सुनिदिनु होला। यहाँ माइकको अलिकति व्यवस्था छैन, म कतिको सक्छु, हुन त म अलि ठुलै बोल्छु, चर्कै बोल्छु। म आज भावपूर्ण भई म भक्त वीर देशको, अहो छ सार टल्कने छ सानो मान देशको। सुसुप्त भाव खोज्दै जहाँ म जुर्मुराउँछु, जहाँ छ भावको तुना उतै म मुस्कुराउँछु। बडो अदम्य शानले म गर्व गर्छु आज यो, म बोल्छु सानो मानले भएर शिर देश यो। छँदैन खास वीरको म देख्छु झलझली सके, मरे हजार जन्मने छ रक्त वीर देशको। न मान्य हुन्छ दासता, न हुन्छ लोभ लालचा, झुकेन राष्ट्र लोकमा न बेच आज काँथर। नहे पधेर सम्झँदै गलेछ देश बेसरी, नलाग्छ रक्त तात्न यो नबेर बन्न हुण्डरी। भयो कि बेर बुझ्नमा कुदेछ भाव वेगले, उठाउन रक्त वीर हो उचाल राष्ट्र तेजले। गरौँ कि भन्छ साथमा समेट्छ शक्ति साधक, बुलन्द पार राष्ट्रमा आवाज उठ्छ शासक। दुधौली प्रज्ञा प्रतिष्ठानले आवाज उठायो भने घनश्याम दाईहरू अवश्य उठ्नुहुन्छ। त्यस्तै गरी हाम्रोमा पनि यो देशमा यहाँ छ दृश्य देशमा, तर दुधौली नगरपालिकाले नेपाली भाषा साहित्यका क्षेत्रमा दुधौली प्रज्ञा प्रतिष्ठान गठन गर्यो। के यस्तै खालका स्थानीय सरकार छन् त देशमा? त्यसका लागि यहाँ छ दृश्य देशमा निरो बजाई बाँसुरी, बसेछ लुट्न हर्षले डुबेछ राष्ट्र बेसरी। म खोज्छु कृष्ण सारथी बजाई शङ्ख शान्तिको, जगाउने छ राष्ट्रको अमूर्त ताज कान्ति जो। म बोल्छु आज जे जसो उठान भन्छ देशको, ऊ बोल्छ आज दौतरी सम्हाल्न सक्छ कतिको। नहुन्छ छाल यो दरो कटान हान्छ फुर्तीको, घटेछ पात सागको ठुलो छ झान सुर्तीको। जवान वीर हिँड्छ जो सधैँ बनेर देशको, नजिस्क भिरु मर्दछौ उत्रन्छ छद्म भेषको। नदेख आज हुन्छ के रहन्छ भोलि पासमा, छ दाग काल तुल्य हो नमर्छ भोलि साथमा। म सत्य बोल्छु भन्दछौ कि सत्य धेर चिन्दछौ, कि लाग्छ बोल्छु जे जसो उहिल सत्य भन्दछौ। कला छ यो हुडारमा कि तान्छ फुत्त चुरले, हुनेछ पीर सर्वदा सिपालु एक झुठले, हुनेछ पीर सर्वदा सिपालु एक झुठले। धन्यवाद।
पण्डिता कविले काव्य रचना गर्ने हो, त्यसको रसानुभूति पण्डितहरूले गर्ने हो र आज यो जमघट मलाई लाग्छ पण्डितहरूकै हो। तसर्थ म कविता वाचन गर्छु। तिम्रा निम्ति भन्ने शीर्षकमा कविता छ। मेरै पौरख हातबाट धरणी सत्कर्मले भर्दछु, आफ्नै साहसले अमानवहरू तर्साउने गर्दछु। तिम्रा निम्ति हजार बार रसिलो हाँसो ल्याउँछु, धरतीका प्रिय पात्रका नजिकमा सन्देश यो गाउँछु। पोलेको तनमा लता भवनको छाया बनी आउँछु, रोएका अनुहारमा सुजनको मुस्कान मुस्काउँछु। प्यासा रक्त पिशाच विश्वभरमा जो जो म भेट्टाउँछु, भाला खड्ग कुणाली अधमको घाँटी म टुक्र्याउँछु। तिम्रा निम्ति बहार हार सुनको सुखको बोकी आउँछु, तिम्रो दुःख अपार पार सजिलै लाएर अस्ताउँछु। लत्रेको हिमराष्ट्रको अटलता आफै म उभ्याउँछु, भत्केका घरबारमा घर घरै सञ्जीवनी ल्याउँछु। सीमामा अब देशको समयमै खम्बा बनी आउँछु, कालीका तटमा बसी दिनदिनै औजार उद्याउँछु। रोएका जनका पवित्र मनमा विश्वासमै भर्दछु, नेपालीहरूका हजार सपना साकारमै पार्दछु। मैले नबोलेको दुईटा सिर्जना सुनाउनलाई हो। आधी घोर चलेर आज दुनियाँ सङ्कष्ट खप्दैछ है, पीडाभित्र परेर देश अहिले रुँदैछ रुँदैछ है। टेक्नै बाध्य बनेछ देश अहिले गोही फणी नागको, आओ थेग्न सबै यही समयमा यो देश डुब्ने भयो। पोलेको छ कतै कतै जनहरू सन्तापमा छन् अनि बस्ती ध्वस्त छ युद्धले घरहरू बल्दैछ दन्दनी। यस्ता दुर्दिन ल्याइए सुजन हो दुष्कर्मका खेलमा, डुब्ने छन् सब ती नराधमहरू यही आँसुका भेलमा। कालो व्याप्त छ राष्ट्रमा नवपना त्यो गर्भभित्रै छँदै, जन्मै नै नभई झरेछ अहिले त्यो भ्रूण निर्जीव भई। आशाका लहरा मरे नि सहसा त्यही भ्रूणका साथमा, खोक्रो देश भयो अशक्त अहिले केही छैन झैँ आत्मा। आओ ए युगका अलभ्य गहना ए राष्ट्रकर्मीहरू, लागौँ आज पखाल्न दूषित छवि ए कर्मधर्मीहरू। फालौँ कुत्सित तत्त्व क्रूरहरूका रोकेर दुर्भावना, उत्रौँ हात उठाउँदै समयमै बोकेर सद्भावना, उत्रौँ हात उठाउँदै समयमै बोकेर सद्भावना। धन्यवाद।
बाँध बाँधेर ऊ आफ्नो देशमा बिजुली निकाल्छ, त्यो पनि हामीलाई नै बेच्छ। हाम्रै पानीले हामीलाई नै डुबाएर, हाम्रै बिजुली हामीलाई नै बेचेर ऊ हाम्रै अगाडि बिजुलीभन्दा झन् बेसरी चम्किलो हुन्छ। हाम्रै घरबाट लगेर पर्खालहरू, हाम्रै घरबाट लगेर पर्खालहरू ऊ आफ्नो दरबार जोगाउँछ। हाम्रै आँगनबाट लगेर बिरुवाहरू उसले सजाएको छ आफ्नो आँगन बरन्डा र फुलबारीहरू। ऊ आकारमा ठुलो छ, ऊ आकारमा ठुलो छ, त्यसैले ऊ आफूलाई बाघ सम्झिन्छ अनि बिर्सिन्छ। ऊ आकारमा ठुलो छ, त्यसैले ऊ आफूलाई बाघ सम्झिन्छ अनि बिर्सिन्छ। एउटै मान्छेले कुनै दिन उसका हजारौं सैनिकका अघिल्तिर उभिएर केवल एउटा नाङ्गो खुकुरीको भरमा बोलेको थियो, म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। राखेर बन्धकी हाम्रो राष्ट्रियता, राखेर बन्धकी हाम्रो राष्ट्रियता, उसैको राजदूतावासको दराजभित्र हामीले हामीलाई यस्तो बनायौँ। राखेर बन्धकी हाम्रो राष्ट्रियता, उसैको राजदूतावासको दराजभित्र हामीले हामीलाई यस्तो बनायौँ अनि खोज्न थाल्यौँ बुद्धको राष्ट्रियता। राष्ट्रियता कुनै दिन, राष्ट्रियता कुनै दिन तपाईँको खोज्नुपर्नेछ, मेरो खोज्नुपर्नेछ। नामेट हुनेछन् सिन्धुली गढी, हरिहरपुर गढी, लिम्पियाधुरा, कालापानी, नालापानी र मूलपानीहरू। च्यात्नुहोस् बन्दकीको तमसुक, च्यात्नुहोस् बन्दकीको तमसुक। एकपटक फेरि त्यसै गरी अघि बढौँ जसको एकता र बहादुरी देखेर हिटलरले भने, यदि गोर्खाली सेना मसँग हुन्थ्यो भने यो विश्वमा म एउटा हुन्थेँ जो अपराजित हुन्थे। म अन्तिम हरफमा छु। सिमानामा बोकाएर भारी भरकम बन्दुकहरू, सिमानामा बोकाएर भारी भरकम बन्दुकहरू, नचाएर उसैको राष्ट्रिय गानमा नेपाली जवानहरू। सिमानामा बोकाएर भारी भरकम बन्दुकहरू, नचाएर उसैको राष्ट्रिय गानमा नेपाली जवानहरू, बुट बजार्न लगाएर जवानकै आमाको छातीमा ऐठन पारेर हाम्रा मुटुभित्र कतिन्जेल थिचिरहन्छौ हामीलाई, कतिन्जेल थिचिरहन्छौ हामीलाई, कतिन्जेल आफूलाई बहादुर सम्झिन्छौ। ए मेरो प्रिय छिमेकी, ए मेरो प्रिय छिमेकी, एकपटक मात्रै तिमीले सोच्नु, कुनै दिन तिमीले बन्दुक बोकाएर तिम्रै राष्ट्रिय गानमा तिमीले नै जबरजस्ती नचाएका तिम्रै जवानहरू तिम्रै बन्दुक तेर्स्याएर तिमीतिरै फर्के भने। धन्यवाद।
जन्मोत्सव मनाउनु पर्छ। आयु घटेको उपलक्ष्यमा जन्मोत्सव मनाउनु पर्छ। बुहारी हेला गर्नेहरूले पनि छोरी अल्माउनु पर्छ। बुहारी हेला गर्नेहरूले पनि छोरी अल्माउनु पर्छ। यस्तो दिन पनि आउँछ सन्तान र आमा बाबुबीच, यस्तो दिन पनि आउँछ सन्तान र आमा बाबुबीच आफैले बोकेर लगेर आफैले आगो लगाउनु पर्छ। आफैले बोकेर लगेर आफैले आगो लगाउनु पर्छ। छोराकै अगाडि बा आमा आश्रममा पुर्याइएको हो। छोराकै अगाडि बा आमा आश्रममा पुर्याइएको हो। उसको पनि छोरो छ, किन उसलाई सम्झाउनु पर्छ? उसको पनि छोरो छ, किन उसलाई सम्झाउनु पर्छ? तिमी सुस्त सुस्त बोलेर, तिमी सुस्त सुस्त बोलेर न्यायालय नढकढक्याऊ। तिमी सुस्त सुस्त बोलेर न्यायालय नढकढक्याऊ। यो देशमा बहिरो छ सरकार, यहाँ त चिच्याउनु पर्छ। यहाँ बहिरो छ सरकार, यहाँ त चिच्याउनु पर्छ। चराहरूबाट पनि केही सिक्नुपर्छ परदेशीहरूले। चराहरूबाट पनि केही सिक्नुपर्छ परदेशीहरूले। माउले बचेरा छाड्ला आफै बुझेर घर आउनुपर्छ। माउले बचेरा छाड्ला आफै बुझेर घर आउनुपर्छ। आयु घटेको उपलक्ष्यमा जन्मोत्सव मनाउनुपर्छ। छोरी माफ गर्नुहोला, बुहारी हेला गर्नेहरूले पनि छोरी अन्माउनुपर्छ। हस् त, धन्यवाद।
नाका बन्द गर्यो कैयौँ पटक नै, ध्यानै दिएनन् कबै। सार्थ्यो त्यो पिलरै तरै पनि यहाँ चुपचाप लागे सबै। चिनेनन् तर मित्र शत्रु किनकि मूर्खै हुनाले गरी। लुट्छन् दुश्मन देशको भूमि सदा हेर्छन् तमासासरी। आमाको तन लुच्ने कन पनि मित्रै भनी धाउँछन्। मूर्खै रहेछन् राष्ट्रका ती अगुवा गाथा उतै गाउँछन्। सारा बन्द गरे भए जति सबै उद्योग धन्दाहरू, आश्रित बन्न पुगे उसै रिपु कहाँ नामर्द नेताहरू। त्यो सुस्ता लिपुलेख हो युग युगौँ काला त पानी सबै हाम्रो हो तर आज यो किन छिमेकी भन्छ उसको अझै। देश भक्तहरू सबै अघि बढौँ स्वदेशको खातिर, पाउनेछौँ तब मात्र बस्न किनकि देशै रहे आखिर। के छोड्थ्यो अरिले सितिमिति उसै नारी त छाम्दैछ त्यो, वैलाइकन बस्नुहुन्न किनकि मौका कुरेको छ त्यो। गर्दा हुन्न र के सबै मिलिकनै त्यो न्याय पाउनाकन, राष्ट्रैसँग महापुगौँ बिगुल त्यो फुक्दैन झस्किकन। युवा शक्ति बढौँ छिटो अघि बढौँ यो देश बच्ला तब, हेरेर अझ बस्दछौ यदि भने लुछेर सक्छ सब। हिँड्नै पर्दछ मर्दले सुजनले बाटो हराए पनि, फिर्ता गर्नु छ मातृभूमि अरिले लुटी लगे तापनि। रेखा लक्ष्मणको काती दासहरू नै फर्किन्छ छेउमा पुगी, तर्छन् सागर स्वाधीनै पुरुष नै आँटै हुनाले गरी। मर्दै हौ जति छौ छिटो गरिकनै जागौँ जगाउँ उठ, नामर्दै जति छौ सबै मृतक झैँ ओढेर कात्रो सुत। नामर्दै जति छौ सबै मृतक झैँ ओढेर कात्रो सुत, ओढेर कात्रो सुत।
मन पोखिन सक्छ जतन गरेर राखिदेऊ, मन पोखिन सक्छ जतन गरेर राखिदेऊ, बाचुन्जेल मलाई आफ्नो सम्झेर राखिदेऊ। मन पोखिन सक्छ जतन गरेर राखिदेऊ, बाचुन्जेल मलाई आफ्नो सम्झेर राखिदेऊ। भोलि श्रद्धाञ्जली दिन हुन्छ म मरेपछि, भोलि श्रद्धाञ्जली दिन हुन्छ म मरेपछि। मन पोखिन सक्छ जतन गरेर राखिदेऊ, भोलि श्रद्धाञ्जली दिन हुन्छ म मरेपछि। एउटा तस्बिर मेरो पनि खिचेर राखिदेऊ, एउटा तस्बिर मेरो पनि खिचेर राखिदेऊ। आगोको हुनुभन्दा अगाडि तिम्रो हुने मन छ, आगोको हुनुभन्दा अगाडि तिम्रो हुने मन छ, आगोको हुनुभन्दा अगाडि तिम्रो हुने मन छ। यो ज्यान त्यो बेलासम्म सम्हालेर राखिदेऊ, यो ज्यान त्यो बेलासम्म सम्हालेर राखिदेऊ। मन पोखिन सक्छ जतन गरेर राखिदेऊ। धुलो हुनु भनेकै अस्तित्व गुमाउनु हो, धुलो हुनु भनेकै अस्तित्व गुमाउनु हो। म हराउन सक्छु पैतालाले टेकेर राखिदेऊ, म हराउन सक्छु पैतालाले टेकेर राखिदेऊ। मन पोखिन सक्छ जतन गरेर राखिदेऊ, म बाचुन्जेल मलाई आफ्नो सम्झेर राखिदेऊ। अन्तिम शेर, जाँदा पनि तिम्रो चिनो लिएर जाने मन छ, जाँदा पनि तिम्रो चिनो लिएर जाने मन छ। एक थुङ्गा फुल लासमाथि हाँसेर राखिदेऊ। जाँदा पनि तिम्रो चिनो लिएर जाने मन छ, जाँदा पनि तिम्रो चिनो लिएर जाने मन छ। एक थुङ्गा फुल लासमाथि हाँसेर राखिदेऊ।
3 वरुणबाट आएको हो। यहाँ दीपक जमरा भनेर उद्घोष गर्नुभयो, ठिकै छ। दीपक पनि बन्न पाएँ, खुसी लाग्यो। पहिलोपटक दुधौलीको माटोमा टेकेको छु। हुन त सिन्धुलीकै एक भूभाग हो, तैपनि मरिन गाउँपालिकाको सुदूर बस्तीमा छु जस्तो लागेको थियो मलाई। आज सिन्धुलीको अग्रभागमा उभिएको छु जस्तो लागिरहेको छ। यतिखेर मुक्तक वाचन गरौँ। 33 कोटी देवी देवता भागी हेरौँला, 33 कोटी देवी देवता भागी हेरौँला, जुनी जुनीको लागि वरदान मागी हेरौँला। यो छातीको शल्यक्रिया गरिसकेपछि, यो छातीको शल्यक्रिया गरिसकेपछि मुटुको ठाउँमा तिमीलाई राखी हेरौँला। 33 कोटी देवी देवता भागी हेरौँला। अब देशको द्वन्द्व सबै विश्राम हुनुपर्छ, अब देशको द्वन्द्व सबै विश्राम हुनुपर्छ, तीव्र रूपमा विकासको काम हुनुपर्छ। हिजोसम्म क्रान्तिको खुबै भाषण गर्यो, हिजोसम्म क्रान्तिको खुबै भाषण गरियो, अब त्यस्तो भयो भने बदनाम हुनुपर्छ।
उता हामीले बैरीको घाँटी रेटेकै हुन्, उता हामीले बैरीको घाँटी रेटेकै हुन्, दुश्मनलाई सिमानामा लखेटेकै हुन्, युद्धमा रक्तिम झन्डा फरफराउँदै क्रान्तिकारी देशको छातीमा नयाँ गाथा लेखेकै हुन्। क्षमा गर्नु। म यो देशको कडी बेचिदिन्छु, म यो देशको कडी बेचिदिन्छु, सबले भन्दा बढी बेचिदिन्छु। यहाँ जसले जे जे गर्दा पनि हुन्छ भने म पनि कुनै दिन यो सिन्धुली गढी बेचिदिन्छु। अब यो परिवेशको यो पवन प्रिय तिमीलाई, यो परिवेशको यो पवन प्रिय तिमीलाई, मसँग जे जति छन् प्रिय तिमीलाई, जति रिस गरे पनि आखिर सँगै हुनुपर्छ, रिसै रिसको सम्बोधन प्रिय तिमीलाई। देखाएको छुराहरू बुझ्ला नबुझ्ला, देखाएको छुराहरू बुझ्ला नबुझ्ला, सानै छन् भुराहरू बुझ्ला नबुझ्ला, मनका तिक्तता आऊ बहस, आऊ बसौँ बहस गरौँ, मैले भनेका कुराहरू बुझ्ला नबुझ्ला। अन्तिम भन्नुभयो, 2 मिनटको समय दिनुभएको जस्तो लागेन, 2 मिनट भए जस्तो त लागेको छैन। तिमी कति रिसाउँछौ अँगालोमा आऊ, तिमी कति रिसाउँछौ अँगालोमा आऊ, अब बरु हँसाउँछौ अँगालोमा आऊ। रिस घृणा र ईर्ष्याले आफै खान्छ प्रिया, एकैछिन नचाउँछौ अँगालोमा आऊ। धन्यवाद।
साहित्यमा सधैँ अघि सर्नेलाई सलाम छ, समाजमा केही योगदान गर्नेलाई सलाम छ, समाजमा केही योगदान गर्नेलाई सलाम छ। सेवाभावले हातेमालो गर्ने मनसहित, सेवाभावले हातेमालो गर्ने मनसहित अन्धकारमा त्यो उज्यालो छर्नेलाई सलाम छ, अँध्यारोमा त्यो उज्यालो छर्नेलाई सलाम छ। यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। बोल्न धेरै मन थियो, बोल्दिनँ। हाम्रो लोकेन्द्र डहरेजीलाई मुक्त कण्ठले हार्दिक बधाई दिँदै बेस्ट विशेष भन्दै म एउटा सानो मुक्तक राख्छु। वासालाई डेभिड फलमा झार्दा कसो होला? वासालाई डेभिड फलमा, पोखराको डेभिड फल, वासालाई डेभिड फलमा झार्दा कसो होला? काला मनलाई सधैँ पानी बार्दा कसो होला? काला मनलाई सधैँ पानी बार्दा कसो होला? पीडा दिई रमाउने धुन्धुकारीलाई, पीडा दिई रमाउने धुन्धुकारीलाई दिन दहाडै तडपाएर मार्दा कसो होला? दिन दहाडै तडपाएर मार्दा कसो होला?
रक्तक्रान्ति वीरहरू हार्न कहिल्यै जान्दैनन्। रक्तक्रान्ति वीरहरू पराई सामु झुक्दैनन् स्वाभिमानी शिरहरू। सुदिनको गन्तव्यमा प्रगति पथमा बढ्दै जाँदा एकपल्ट ढल्दैमा मान्दैनन् वीरहरू। नमस्कार, म मरिनको माझी, माझी जनावर एकै अनुहार भन्छन्, मरिनको माझी। नलाएकै राम्रो, छद्म भेसी नजिक सर्दै नआएकै राम्रो। विकास र समृद्धिको बहानामा देश, विकास र समृद्धिको बहानामा देश एमसिसीले नेपाललाई नखाएकै राम्रो।
विशिष्ट अतिथिहरू र सबैजनालाई पनि र आजको यस सन्की सिपाहीको लेखक लोकेन्द्र दाईलाई पनि विशेष धन्यवाद साथै शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा पनि योभन्दा पनि उत्तरोत्तर प्रगति गर्नुहोस्। र मेरो आज कविता छ घर जलाएर। मेरो कविताको शीर्षक छ घर जलाएर। अब म कविता वाचन गर्न सुरुवात गर्छु, ध्यान दिएर सुन्नुहोला। बन्धु सबै छौँ अब नै चिनेर, नाता यही हो मनले भनेर, बाँच्छौ सबै नै मन साथलाई, एक्लै रमायौ घर नै जलाई।
फल्ने जमिनै टुकडा बनायौ, आफ्नो बलै त्यो धुरमा खन्यायौ। हेर्दा युवामा कसरी भलाई, आफै बसेछौ घर नै जलाई। स्वप्न सबैको जब हुन्छ एक, मिल्दै बसेथ्यौ भवनै चिनेर। आफै बसेछौ हेर्दा युवामा कसरी भलाई, आफै बसेछौ घर नै जलाई। स्वप्न सबैको जब हुन्छ एक, मिल्दै बसेथ्यौ भवनै चिनेर। हाम्रो मिलापै किन हो डराई, चिन्यौ अहिले घर नै जलाई। जागौँ सबैले अब साथ सारा, हाँसौ रमाई जग हुन्छ प्यारा। इच्छा गरायौ रसमा डुबाई, हाँस्यौ अहिले घर नै जलाई। आफै बलियो यसरी बनेछौ, युवापनाको फल नै लुटेछौ। आफ्नै लगार्यौ सपना सजाई, बाँच्ने तिमी हौ घर नै जलाई। लुक्यौ लुकायौ यसरी छकाए, औधी बहाना जसरी बनाए। बाँच्नै परेथ्यो जगमा चिहाई, हाँस्दै रहेछौ घर नै जलाई। पुरा भयो रे अब पूर्ण स्वप्न, विश्वास लिन्छौ जगतै छ जित्न। यस्तो रीतैले धर नै हँसाई, बन्धु सहितै घर नै जलाई। आफ्नै बचाई अरू नै लगाए, खेल्दै रहेथ्यो बिमै रमाए। मुस्कान छर्दै नगरी रमाई, सारा डुबायौ घर नै जलाई। स्वप्न ठुलो थियो नगरेर काम, मिल्यो यसैमा जसरी इनाम। बेच्यौ खरानी किन हो कराई, हामी बसेका घर नै जलाई। यस्तो तिमीले नगरे हुने थियो, माथै सदा नै सगरै छुने थियो। माफी हुँदैनन् यसमा डराई, माफी हुँदैनन् यसमा डराई। पापी तिमी हौ घर नै जलाई, पापी तिमी हौ घर नै जलाई। हवस् त, धन्यवाद।
सामन्ती जगको नराखी बिउनै मासु टुसाङ्कुर भन्थ्यौ मैसरी कोही छैन खटने झुटा भए ती कुरा। यो गर्छु अनि त्यो पनि गर्दछु भन्यौ कुरा सबै आटिला। धोकेबाजी भयौ तिमी नसुनिने त्यस्ता कुरा डाँटिक्ला। केवल स्वार्थ नियत मात्र तिम्रो इच्छा यहाँ देखियो। पहिले जे जति काम गर्दछु भन्यौ सम्पूर्ण झुटा भयो। तिम्रो भर पर्दा घुमे वरिपरि नाता कुटुम्बै सब। दाम्लो चट्ट चुडाली वनवास जाऊ अस्तित्व छैन अब। ढाँट्ने छल गर्ने र अवसर बुझे साथै बटुली लिने। देख्नै सक्दिन भन्थ्यौ त अहिले आफै भयौ ढाँटिने। तिम्रो सोच विचार जो अघि थिए अहिले गए ती कता। देऊ प्रष्ट जवाफ सुध्रिन कतै देख्दिन बाटो म त। त्यस्तो गर्नु हुँदैन थियो किन गर्यौ सिद्धान्त जान्ने भए। नराम्रोसँग बिग्रियौ पतन भई नैतिकता नै निस्दिए। लाग्यो छाप निधारमा कुमतिको कहिल्यै नछुट्ने टिको। त्यस्ता दोषीहरू पवित्र जनता मान्दैनन् कहिल्यै निको। जनता सामु झुकेर माग अब माफी तिमीले बरु। बिराए भुल भो म गर्दिन अब त्यस्ता गलत कामहरू। दिन्छन् जनता जनार्दन मिली माफी भने लिनु। सुध्री फर्की गएर फेरि अघि झैँ सेवा सबैमा लिनु। हस्त।